नमस्कार दर्शक महानुभावहरू, हाम्रो च्यानल नेपालीको न्युजमा यहाँलाई फेरि पनि स्वागत छ। आज मिति 2082 साल कार्तिक 18 गते मङ्गलबार। देश तथा विदेशका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। अब सुरु गरौँ आजको मुख्य समाचारहरू। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, महाधिवेशन नगरी चुनावमा जाने सुविधा काङ्ग्रेसलाई छैन। उनका अनुसार जनतासँग पुनः जोडिन काङ्ग्रेसले नयाँ नेतृत्व चयन गरेर चुनावमा जानुपर्छ। थापाले चेतावनी दिए, कार्यकर्ताका प्रश्न व्यवस्था गरे मतदाताले मतदानकै दिन जवाफ दिनेछन्। उनले सोधे, जनता हामीलाई भोट दिन आतुर छन् त कि जवाफ खोज्दैछन्? पूर्व माओवादी नेता जनार्दन शर्मा पुष्पकमल दाहालसँगको लामो सहकार्य तोड्दै नयाँ राजनीतिक अभियान सुरु गरेका छन्। उनी भन्छन्, सात पार्टीसँगको एकता दिशाहीन छ र असफल हुनेछ। शर्माले सुधार, सुशासन र जातीय विभेद अन्त्यका लागि नयाँ राजनीतिक यात्रा घोषणा गरेका छन्। उनको भनाइमा हामी जनयुद्धको आत्मा फेरि जगाउनेछौँ। माओवादी केन्द्र र एकाकृत समाजवादी सहित 9 वामपन्थी दल एक सहमत भएका छन्। तर विश्लेषकहरू भन्छन्, यो एकता कागजमै सीमित हुन सक्छ, किनकि ठूलो नेताहरूको सहभागी छैन र जनस्तरको समर्थन कमजोर छ। जनार्दन शर्मा र झलनाथ खनाल जस्ता नेताहरूले नै सहभागिता अस्वीकार गरेका छन्। अबको सफलता जनताको मुद्दा उठाउने एजेन्डा कतिको बलियो हुन्छ भन्ने निर्भर रहनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारलाई आग्रह गरेकी छिन्, आगामी चुनाव हिंसामुक्त र व्यवस्थापित बनाऊ। उनले आज काठमाडौँ प्रशासन कार्यालयबाट नागरिकताको प्रतिलिपि लिएपछि भनिन्, हराएको हतियार फिर्ता ल्याई नियन्त्रणमा लिन जरुरी छ। भण्डारीको नागरिकता र अन्य कागजात जेनजी आन्दोलनको क्रममा भएको आगजनीबाट नष्ट भएको थियो। मुख्य जिल्ला अधिकारी ईश्वरराज पौडेलले उनलाई नयाँ प्रतिलिपि हस्तान्तरण गरे। प्रधानमन्त्री सुशीला कार्कीले सबै प्रान्त प्रमुखहरूसँग भेट गर्दै सङ्घीय र संविधानको रक्षा गर्ने प्रतिबद्धता जनाएकी छिन्। प्रदेशका प्रमुखहरूले भने सङ्घीय सरकारले बजेट कटौती र निर्देशन मार्फत हस्तक्षेप गरेका गुनासो गरे। तर प्रधानमन्त्रीले स्पष्ट पारिन्, सरकारले आफ्नो सीमाभित्र रहँदै प्रान्तहरूसँग सहकार्यमा अघि बढ्नेछ। उनको भनाइमा देश हामीले नै बनाउने हो, समस्याहरू हामीले नै मिलेर समाधान गर्ने हो। आजको समाचार यति नै।